नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजि श्रेष्ठ। कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामीले विभिन्न फरक धारमा रहेर कुराकानी गर्ने क्रममा विशेष गरी आफ्नै क्षेत्र, आफ्नै देशभित्र केही गर्ने युवा पुस्ताहरूलाई तपाईँको माझमा लिएर आइराखेका छौँ र हामीसँग विशेष गरी हामीले लिएर आउने कार्यक्रममा चाहिँ विशेष गरी त्यही क्षेत्र अनि त्यही देश अनि त्यही आफ्नै समाज, आफ्नै जन्मभूमि र आफ्नै माटोमा काम गरिराख्नु भएको अथवा परित्याग गरिराख्नु भएको व्यक्तित्वहरू लिएर आउने क्रममा आज चाहिँ हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जुन चाहिँ नि हिजो मात्रै सम्पन्न भएको परिषदको बारेमा हामी कुराकानी गर्नेछौँ। कृषि विकास बैंक कर्मचारी संघ नेपालको हिजो 10औं केन्द्रीय परिषद पोखरामा सम्पन्न भएको छ। नेपालभरिबाट आउनुभएका कर्मचारीहरूको एउटा युनियन रहेको छ, जुन युनियनबाट नेतृत्व परिवर्तन गरेर आउनुभएको अध्यक्ष हुनुहुन्छ छगेन्द्र आचार्य हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, हिजो मात्रै सम्पन्न भयो केन्द्रीय परिषद है।
हजुर हजुर।
तपाईँ पोखराकै हुनुहुन्छ या पोखरादेखि बाहिर?
मेरो घर चाहिँ इलाम हो।
हजुर।
इलामबाट अहिले जागिरको सिलसिलामा चाहिँ काठमाडौँमा छु र अहिले चाहिँ अब यो परिषदकै सन्दर्भमा यो पर्यटक नगरी पोखरामा हामीले कार्यक्रम राखेका थियौँ र त्यही कार्यक्रमको सन्दर्भमा अहिले यहाँ उपस्थित भएको छु।
बसाइ कस्तो हुँदैछ पोखराको?
राम्रो छ। अब यहाँ साथीहरूलाई जुन जिम्मेवारी हामीले दिएका थियौँ त्यो जिम्मेवारी उहाँले राम्रोसँग वहन गर्नुभएको छ। यहाँको त्यसै पनि अब धेरै अतिथिहरू यहाँ पोखरामा आउने होइन, त्यो एउटा संस्कारको हिसाबले पनि यहाँको चाहिँ आतिथ्यता त्यही किसिमको राम्रो छ। यो राम्रो छ, बसाइ एकदम ठिक छ।
नेपालभरिदेखि हुनुहुन्थ्यो?
देशभरिकै हाम्रा 77 जिल्लाबाटै प्रतिनिधिहरू, शुभेच्छुकहरू र हामीसँग आस्था राख्ने सम्पूर्ण कर्मचारी साथीहरू उपस्थित हुनुहुन्थ्यो।
कतिजना जतिको उपस्थिति थियो?
करिब चाहिँ 700 जनाको हाराहारीमा कर्मचारी साथीहरू चाहिँ आउनुभएको थियो।
निकै भव्य रूपमा सम्पन्न गर्नुभयो।
हजुर
हामीले पनि यहाँहरूको कार्यक्रमलाई लाइभ टेलिकास्ट गर्ने मौका पायौँ होइन।
हजुर।
त्यो कार्यक्रम अवधिभरिमा चाहिँ नि तपाईँले फिल चाहिँ कस्तो गर्दै हुनुहुन्थ्यो?
अनि स्वाभाविक रूपमा अब यो हामीले एउटा चाहिँ पूर्वनिर्धारित कार्यक्रम पनि भएको, त्यसमा चाहिँ आयोजकको रूपमा अब केन्द्रीय समिति नै रहने र केन्द्रीय समिति नै रहने भएको कारणले गर्दाखेरि अलिकति अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने ढङ्गकै बढी सोचहरू भए। अब त्यसमा हामीले बिहान पख चाहिँ एउटा प्रभात फेरी कार्यक्रम गऱ्यौँ। प्रभात फेरी कार्यक्रममा साथीहरूको त्यही ढङ्गको अलिक ठुलो उपस्थिति पनि भयो, ठुलो आकर्षण पनि भयो। त्यसले हामीलाई एउटा उत्साहित पनि बनाएको छ। वास्तवमा कर्मचारीका हितका विषयमा, कर्मचारीका चाहिँ सेवा सुरक्षाका विषयमा आवाज उठाउनुको लागि यो चाहिँ सही सङ्गठन रहेछ भन्ने कुरा साथीहरूले बुझ्नुभयो कि भन्ने हामीलाई लागेको, त्यस्तो लागेको छ।
नयाँ नेतृत्वमा आउनु भएको छ होइन?
हजुर।
नयाँ नेतृत्वमा आउनुभन्दा अगाडि तयारी हुनुहुन्थ्यो?
यो चाहिँ नि हाम्रो 11औँ महाधिवेशन चाहिँ हाम्रो भक्तपुरको बोडेमा 2 वर्ष अगाडि यही चैतको महिनामै सम्पन्न भएको थियो। त्यसले चाहिँ लीला जीसीको नेतृत्वमा एउटा कार्य समिति, केन्द्रीय समिति चयन गर्यो र 2 वर्ष पछाडि चाहिँ उहाँले त्यो नेतृत्व हस्तान्तरण गर्ने गरी त्यतिखेरको वरिष्ठ उपाध्यक्षलाई, योभन्दा अगाडिको कार्यकालमा म वरिष्ठ उपाध्यक्ष थिएँ, वरिष्ठ उपाध्यक्षलाई हस्तान्तरण गर्ने गरी त्यो महाधिवेशन सम्पन्न भयो र सम्पन्न भइसके पछाडि अहिले 2 वर्ष पछाडि हामीले हाम्रो परिषदलाई, 10औँ केन्द्रीय परिषदलाई हामीले पोखरामा यहाँ सम्पन्न गऱ्यौँ र यसले चाहिँ मूल नेतृत्व परिवर्तन गर्यो र मलाई चाहिँ अध्यक्षको जिम्मेवारीमा पठाएको छ।
त्यो भनौँ एउटा केन्द्रीय परिषद छ जुन होइन, त्यसले तपाईँलाई एकदमै भनौँ न अब वरिष्ठ उपाध्यक्ष, त्यसमा पनि कार्यकारीको रूपमा तपाईँ आइसक्नु भएको अध्यक्ष होइन, त्यो कारणले गर्दा पनि तपाईँलाई कार्यभार दिँदाखेरि अलिकति भनौँ न त्यो कर्मचारीको नेतृत्वमा हक अधिकारमा काम गर्न सक्नुहुन्छ भन्ने एउटा चयन पनि भयो होला।
हजुर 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 हजुर।
त्यसमा चाहिँ नि कस्तो महसुस गर्दै हुनुहुन्थ्यो? साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
होइन, यस्तो छ। अब यो चाहिँ नि अब हाम्रो सङ्गठन चाहिँ त्यहाँ कृषि विकास ब्याङ्कभित्र अलिकति युवा जेनेरेसनहरूले अलिकति रुचाएको, अलिक फरक ढङ्गले हामीले काम कारबाहीहरू, हाम्रा गतिविधिहरू रचनात्मक ढङ्गले गर्ने र साथीहरूको माझमा त्यही ढङ्गले भिजेको सङ्गठन पनि हो र त्यहाँभित्रको एउटा ठुलो सङ्गठन पनि भएका नाताले साथीहरूले त्यही हिसाबले एक्सपेक्टेसन गर्नुभएको र यो नेतृत्व परिवर्तनको विषय चाहिँ एक्सपेक्टेडै पनि थियो। किन भन्दाखेरि पूर्वनिर्धारित पनि भएको कारणले गर्दाखेरि प्रिपेयर चाहिँ मेन्टल्ली म थिएँ होइन, यसका लागि प्रिपेयर चाहिँ थिएँ, तर अलिकति जिम्मेवारी थपिँदाखेरि चाहिँ एक किसिमको चाहिँ अब जिम्मेवारी बोझ चाहिँ त्यसले गराएको छ। अब थप कामहरू हिजोको भन्दा फरक ढङ्गले फरक जिम्मेवारीका साथ गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
ठुलो सङ्ख्यामा कर्मचारी हुनुहुन्छ होइन, त्यसको नेतृत्व पाउनुभएको छ।
हजुर
तपाईँलाई भनौँ न एकदमै फेवा टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना पनि रहेको छ होइन।
हजुर।
सङ्गठनमा चाहिँ तपाईँहरूको टिममा चाहिँ नि सङ्गठन टिम चाहिँ कतिवटा जति छ?
हाम्रो यो यसको साङ्गठनिक संरचना चाहिँ अब 77 जिल्लामा हाम्रा जिल्ला कमिटीहरू छन् होइन। अनि प्रदेश स्तरीय समितिहरू चाहिँ हाम्रो 11वटा छन्। हाम्रो चाहिँ ब्याङ्कको संरचना अनुसार ब्याङ्कको संरचना पनि त्यही हिसाबको भएको कारणले गर्दाखेरि कुनै कुनै ठुला प्रदेशहरूमा चाहिँ दुईवटासम्म प्रदेश समितिहरू रहेका छन्। त्यो हिसाबले हाम्रो 11वटा प्रदेश समितिहरू छन् र एउटा केन्द्रीय समिति छ। केन्द्रीय समिति अन्तर्गत चाहिँ अब सल्लाहकार समिति छ एउटा, लेखा समिति अर्को छ होइन। यो ढङ्गको चाहिँ हाम्रो साङ्गठनिक संरचनाहरू छ र देशैभरिमा करिब 900को भन्दा बढी सङ्ख्यामा चाहिँ हाम्रो सदस्य साथीहरू हुनुहुन्छ। त्यस्तो किसिमको चाहिँ हाम्रो साङ्गठनिक चाहिँ संरचना रहेको छ।
त्यो चाहिँ रह्यो होइन। तर अर्को जुन तपाईँहरू एउटा ट्रेड युनियनसँग पनि आबद्ध हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको आबद्ध पनि हुनुहुन्छ भनौँ।
हजुर हजुर। ट्रेड युनियनै हो हामी, ट्रेड युनियनकै रूपमा। हजुर।
ट्रेड युनियन अब काम गरिसके पछाडि काम गर्ने कर्मचारीलाई अब भनौँ न होइन, ट्रेड युनियनसँग पनि जोडिन्छ। यसमा चाहिँ नि सङ्गठन चाहिँ कतिवटा छ?
कृषि विकास ब्याङ्कभित्र चाहिँ 4वटा सङ्गठनहरू छन् होइन।
हजुर।
अब यो चाहिँ कस्तो छ भने अब श्रम ऐन अन्तर्गत हामी चाहिँ दर्ता हुने सङ्गठनहरू भयौँ। अब श्रम ऐनले के भनेको छ भने 25% चाहिँ सदस्य सङ्ख्या पुर्याएको खण्डमा, त्यसको दस्तखत भएको खण्डमा श्रम कार्यालयले चाहिँ दर्ता गरिदिने किसिमको प्रावधान रहेको छ। त्यो प्रावधान अन्तर्गत 4वटा सङ्गठनहरू अहिले क्रियाशील छन् कृषि विकास ब्याङ्कमा।
अहिले त तपाईँको श्रमसँग भनौँ न अब आधारित रहेर सरकारले धेरै कुराहरू परिवर्तन गरिराखेको छ होइन।
हजुर हजुर
कतिपय कुराहरू चाहिँ विधि विधानले दिए अनुसारको नपाएका कुराहरू पनि आउँछन्। तपाईँहरू कृषि विकासभित्र रहनुभयो होइन, बाहिरी क्षेत्रमा काम गर्नेहरूले धेरैले विरोध गरेको पनि पाइन्छ होइन।
हजुर
हजुरहरू एउटा भनौँ न यो कर्मचारी युनियन भएर काम गरिरहँदाखेरि होइन, योभन्दा अगाडि चाहिँ यहाँहरूले गरेका कामहरू अलिकति उत्कृष्ट सम्झना लायकका कामहरू के के छन् होला?
हजुर। अब हामीले चाहिँ अब ट्रेड युनियन हुनका नाताले गर्दाखेरि अब हरेक क्षेत्रमा तपाईँले हेर्नुभयो भने अब महिलाहरूको क्षेत्रमा महिला सङ्गठनहरू छन् होइन। ती महिला सङ्गठनहरूले महिलाका हितका कुराहरू गर्छन्। अब यस्ता शिक्षकका क्षेत्रमा शिक्षक सङ्गठनहरू छन्, जस्तै कर्मचारीको क्षेत्रमा पनि कर्मचारी सङ्गठनहरू छन्। तपाईँले किसानमा हेर्नुभयो भने त्यहाँ किसान सङ्गठनहरू हुन्छन् होइन। यो चाहिँ अधिकार प्राप्तिका लागि एउटा एकजुट भएर बस्ने कुरा भनेको यो नराम्रो कुरा चाहिँ होइन। अब कतिपय अवस्थामा ट्रेड युनियनलाई हेर्ने दृष्टिकोणहरू गलत पनि छन्। कतिपय अवस्थामा तपाईँको त्यहाँभित्र मौलाएका अराजकताहरू, अवसरवादका कुराहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ ट्रेड युनियनप्रति हेर्ने दृष्टिकोण चाहिँ गलत भएको हो। तर यसलाई चाहिँ अब ट्रेड युनियन गलत हो भन्नुभन्दा पनि त्यसका पात्रहरू केही गलत हुन सक्छन्, त्यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्छ।
यहाँलाई जोडिहाल्न मन लागेको कुरा के, अहिले ट्रेड युनियनले चाहिँ भनौँ न कतिपय पटक चाहिँ अलिकति अराजकता ल्याउँछ होइन, कर्मचारीहरूलाई सङ्गठन गराउँछ, अनि त्यहाँ चाहिँ अलिकति अब भनौँ न मागहरू पुरा गर्नको लागि चाहिँ आन्दोलन गर्ने, हडताल गर्ने, तालाबन्दी गर्ने, यी कुराहरूले चाहिँ अलिकति अशान्ति गराउँछ भन्ने पनि छ होइन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ ट्रेड युनियन नै भएको हिसाबले, एउटा कर्मचारी भएको हिसाबले यहाँले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब हामीले चाहिँ के भन्छौँ भने यो विशुद्ध पेसागत हकहितका लागि होइन हामीले चाहिँ कर्मचारी एकताबद्ध हुनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा कामहरू, हाम्रा सेवाहरूमा अवरुद्ध गर्ने कुराहरू भनेको हामी गर्दैनौँ होइन। हामीले चाहिँ नि हाम्रा मागहरू पुरा गर्नका निम्ति शान्तिपूर्ण ढङ्गले वार्ताको टेबलमा बसेर कुराहरू गर्ने, वार्ताहरू गर्ने होइन। त्यसबाट चाहिँ एउटा समझदारीमा पुगेर चाहिँ समझदारीबाटै सबै कुराहरू सम्पन्न गर्नुपर्छ, टेबल टकबाटै गर्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। तर कतिपय अवस्थामा चाहिँ के हुन्छ भने व्यवस्थापन र कर्मचारीहरूबिच चाहिँ व्यवस्थापनले चाहिँ काम गरेपछि तपाईँका सेवा सुविधाहरू बढाइन्छ, उत्पादकत्व भएपछि बढाइन्छ भन्ने किसिमको कुरा हुन्छ भने हाम्रो चाहिँ पहिला चाहिँ अलिकति सेवा सुविधाहरू दियो, त्यस कारण त्यस पछाडि चाहिँ नि हामी त्यही ढङ्गको चाहिँ उत्पादकत्व होइन उत्पादन गरेर दिन्छौँ भन्ने किसिमको कुराहरू हुन्छ। अब यो बिचको कन्फ्लिक्ट नै अलिकति समस्या ल्याउन सक्छ। अब त्यसलाई चाहिँ व्यवस्थापन गर्दै आइएको छ।
यहाँलाई फेरि जोड्न मन लागेको कुरा युनियनसँगै सम्बन्धित रहेर कुराकानी गर्दाखेरि होइन, कतिपय पटक चाहिँ नि कृषि विकास ब्याङ्ककै कर्मचारीहरू धेरै चाहिँ होइन एमालेतर्फ ढल्किएको पनि एउटा आरोप छ, त्यसलाई चाहिँ यहाँले कसरी चिर्नुहुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब वैचारिक हिसाबले अब कर्मचारीहरू एउटा नागरिक पनि हुन् होइन। वैचारिक हिसाबले कुनै न कुनै चाहिँ पार्टीप्रति नजिक हुन सक्छन्। अब हामी मान्छे भएको नाताले स्वतन्त्र पनि त्यो आस्था हुनुपर्छ।
मान्छे भएपछि स्वतन्त्र पनि हुनु पर्यो, एउटा पार्टीको आस्था पनि हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि आस्थाका आधारमा कोही कतै नजिक हुनसक्छ। हामी चाहिँ समग्र प्रगतिशील कर्मचारीहरूको समूह हो भन्ने हामी रुचाउँछौँ होइन। अब हामीसँग त्यो पार्टीसँग सम्बन्धित विचारधारा भएका साथीहरूको सङ्ख्या धेरै हुनसक्छ छ होइन। हामीले समाजवादी विचारधारालाई चाहिँ मन पराउँछौँ। त्यो मन पराएको कारणले गर्दाखेरि त्यही ढङ्गका साथीहरू, प्रगतिशील साथीहरूको सङ्गठन चाहिँ हाम्रो हो। यति कुरा गर्न चाहन्छु विषय।
अब बुझ्नु पर्दाखेरि चाहिँ हामी त्यहीतर्फ इङ्गित चाहिँ नगरौँ होइन, हामी प्रगति गर्न चाहन्छौँ होइन, परिवर्तन ल्याउन चाहन्छौँ, तर पार्टीगत हिसाबले आफ्नो आफ्नो आस्था चाहिँ होला, तर यही भनेर चाहिँ इङ्गित नगरौँ होइन।
हजुर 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 हजुर। यसो भन्न सकिन्छ। अब यसलाई कसरी मैले व्याख्या गर्छु भने अब हामीमाथि पनि छाता सङ्गठनहरू छन् होइन। हामी कृषि विकास ब्याङ्कमा एउटा प्रतिष्ठान स्तरको ट्रेड युनियनको रूपमा कार्यरत छौँ। त्योभन्दा माथि बिफु नेपाल भनेर हाम्रो राष्ट्रिय समिति छ। त्यसले चाहिँ हामी जस्तै सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू र इन्सुरेन्स कम्पनीहरू लगायतका वित्तीय संस्थाहरू जति पनि छन् ती वित्तीय संस्थाहरूमा भएका हामी जस्तै प्रतिष्ठान स्तरका संस्थाहरूको त्यो एउटा राष्ट्रिय समिति छ। त्यो राष्ट्रिय समिति चाहिँ हाम्रो पेसागत महासङ्घ अन्तर्गत चाहिँ रहेको छ होइन। पेसागत महासङ्घ चाहिँ नेकपा एमालेको एउटा जनसङ्गठन हो। अब यो ढङ्गले भन्दाखेरि चाहिँ अब अलिक स्पष्ट हुन्छ होला जस्तो लाग्यो मलाई।
एकदम खुसी लाग्यो होइन, किनभनेदेखि हिजो तपाईँले कार्यक्रममा बोलाउनु भएको चिफ गेस्ट पनि एमाले तर्फ नै रहनुभएको थियो।
हजुर हजुर
त्यो हिसाबले पनि आरोप आरोप चाहिँ रहन सक्छ होइन, त्यो कुरालाई चिरौँ भनेर मैले यो क्वेसन राखेँ तपाईँलाई।
हो हजुर होइन ठिक छ।
यहाँले नयाँ नेतृत्व पाउनु भएको छ, अब ढल्क्यौँ तपाईँको नयाँ नेतृत्वतर्फ होइन।
हजुर हजुर
अब यहाँको कार्यकाल कति वर्षको रहन्छ र यहाँको कार्यकालभरि के के योजना पक्कै पनि तयारी पहिलेदेखि हुनुहुन्थ्यो होइन, सम्भावना पनि तपाईँमै देखिन्थ्यो।
हजुर हजुर
यहाँको कुराले चाहिँ कार्यभार भएर पनि यहाँले काम गरिसक्नु भएको हिसाबले पनि धेरै कर्मचारी साथीहरूले तपाईँलाई नै रोज्नु भएको जस्तो लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि योजना पक्कै पनि तपाईँसँग होला होइन। ती योजनाहरू के के छन् होइन, कर्मचारीका भनौँ न एउटा कृषि विकास ब्याङ्कमा रहेका कर्मचारीका लागि मैले यो यो गर्नुपर्छ भन्ने एउटा परियोजना पक्कै पनि होला, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर हुन्छ। अब हाम्रो हिजो अब परिषद सम्पन्न भएको छ, दशौँ केन्द्रीय परिषद। अब यो दशौँ केन्द्रीय परिषद पछाडि अब 2 वर्षमा हाम्रो महाधिवेशन गर्नुपर्ने हुन्छ र 2 वर्षको लागि हामीले अहिले केन्द्रीय परिषद बैठकमा अहिले विगत बितेर गएको 2 वर्षको अवधिको हाम्रा कार्यक्रमहरूको समीक्षा गर्ने र अब 2 वर्षको लागि रणनीतिहरू निर्माण गर्ने हाम्रो मुख्य थलो चाहिँ हिजो थियो। अब त्यसले त्यही ढङ्गका रणनीतिहरू खास गरी कर्मचारीका सेवा सुरक्षाका सन्दर्भमा होइन, कर्मचारीका हितका विषयहरूका सन्दर्भमा र संस्थाका हितका विषयका सन्दर्भमा र सुशासनका सम्बन्धमा मुख्य गरी यी 4 विषयमा चाहिँ हामीले छलफलहरू त्यहाँ चलायौँ। र संस्थाभित्र हाम्रो वित्तीय क्षेत्र भन्ने बित्तिकै आफैमा एउटा चाहिँ संवेदनशील विषय ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि वित्तीय क्षेत्रमा सुशासनका कुराहरू चाहिँ एकदम हार्ड एन्ड फास्ट तरिकाले चाहिँ अलिक क्लियर भएर देखिनुपर्छ होइन, ऐना जस्तै छर्लङ्ग हुनुपर्छ, सुशासनका कुराहरू अनियमितताका कुराहरू हुनुहुँदैन भन्ने कुरामा हामी धेरै चासो राख्छौँ र हामीले निरन्तर चाहिँ त्यहाँको व्यवस्थापनलाई त्यहाँ भइरहेका गतिविधिका सन्दर्भमा खबरदारी गर्ने, त्यहाँ भइरहेका अनियमितताका विषयमा चाहिँ आवाजहरू उठाउने किसिमका कामहरू हामी निरन्तर गर्दै आइरहेका छौँ र अब आगामी दिनहरूमा पनि त्यो कुराहरू चाहिँ निरन्तरता नै हुन्छ। र त्यसका अलावा चाहिँ हामीले केही विषयहरू हामीले उठान गरेका छौँ हिजोको केन्द्रीय परिषद बैठकमा। त्यसमा चाहिँ हामीले आधिकारिक ट्रेड युनियनको चुनावको विषय हामीले उठान गरेका छौँ। आधिकारिक ट्रेड युनियनको चुनाव भन्नाले चाहिँ हाम्रो 4वटा सङ्गठनहरू छन्। 4वटा सङ्गठनहरूमध्ये सबैभन्दा बढी रुचाइएको सङ्गठनलाई एकल ट्रेड युनियनको रूपमा उसले सौदाबाजी गर्ने अधिकार प्रदान गर्ने त्यो विधि छ, त्यो विधि चाहिँ त्यो प्रणाली छ, त्यो लागू गर भन्ने किसिमको चाहिँ हामीले हिजो प्रमुखताका साथ यो विषय उठाएका छौँ र त्यसको माग गरेका छौँ। र अर्को विषय चाहिँ कर्मचारीहरूको सेवा सुविधाका विषयहरू पनि छन्, त्यो स्वाभाविक रूपमा जोडिन्छन्। किन भन्दाखेरि बढ्दो महँगीको कुराहरू छन् होइन, उत्पादनमा वृद्धि गर्नुपर्ने स्थिति छ, बजारमा चाहिँ ब्याङ्किङ क्षेत्रमा त्यही किसिमको जोखिम पनि छ। यो सबै कुरालाई आधार मानेर अहिले हाम्रो ब्याङ्कमा कार्यरत कर्मचारीहरूको सेवा सुविधाका विषयहरूलाई पनि अलिकति बढोत्तरी गर्नुपर्छ, उहाँहरूलाई मोटिभेट गर्नुपर्छ। त्यसले गर्दाखेरि यो आर्थिक विकासमा पनि टेवा पुग्छ भन्ने किसिमका कुराहरू, त्यो उत्पादनमा वृद्धि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आर्थिक समृद्धितिर देश चाहिँ अगाडि बढ्छ। त्यो हुँदाखेरि सरकारले अपेक्षा गरेको कुराहरू पनि त्यसबाट पुरा हुँदै जान्छन् होइन। यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ राखेर आर्थिक सुविधाका विषयहरू चाहिँ बढोत्तरी गर्नुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। त्यस्तै दैनिक ज्यालादारी अस्थायी करार कर्मचारीहरू हुनुहुन्छ हामीभित्र, ती कर्मचारीहरूको सेवा सुरक्षाका विषयहरू हामीले लामो समयदेखि उठाउँदै आएका छौँ र केही केही विषयहरू क्रमशः क्रमशः टुङ्गिने क्रममा पनि रहेका छन्। र दैनिक ज्यालादारी कर्मचारीको हकमा चाहिँ नै अहिलेसम्म खास त्यस्तो किसिमको नयाँ कुरा भइहाल्ने किसिमको अवस्था देखिन्न। अब त्यो कुराहरूलाई चाहिँ हामीले कसरी कार्यान्वयनमा लैजाने, अब नेपाल सरकारका अहिलेका हाम्रा प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने दैनिक ज्यालदारी कर्मचारीहरूको सेवा सुरक्षाका लागि उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ भनेर उहाँले बोल्नुभएको छ। त्यसलाई चाहिँ कानुनको रूपमा बनाएर लिएर आउने र त्यसमार्फत हामीभित्र भएका करिब 550 जना कर्मचारी दैनिक ज्यालदारी कर्मचारीहरू हुन्छ, ती कर्मचारीहरूको सेवा सुरक्षा सामाजिक सुरक्षामा आबद्ध गराएर गर्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकताका साथ राखेका छौँ र त्यो हुनका लागि हामी निरन्तर सङ्घर्षमा लामो समयदेखि त्यो सङ्घर्षमा छौँ। अहिले करारका कर्मचारीको हकमा चाहिँ एउटा किसिमको व्यवस्था संशोधन भएर लोकसेवाबाट आएको छ र त्यो व्यवस्था आइसके पछाडि अब ब्याङ्कले कार्यविधि बनाउने चरणमा छ। त्यो कार्यविधि बनाइसके पश्चात उहाँहरू सामाजिक सुरक्षामा जानुहुन्छ र उहाँहरूको भविष्यको सुरक्षा चाहिँ कुनै न कुनै हिसाबले हुने किसिमको स्थिति बन्छ। त्यस्तै किसिमको व्यवस्था चाहिँ दैनिक ज्यालदारी कर्मचारीहरू पनि हुनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकताका साथ उठाएका छौँ। र अर्को विषय भनेको हामीले सुशासनकै विषयलाई अघि नै मैले जोडिसकेँ, यो कुरालाई प्राथमिकताका साथ उठाएका छौँ। र रिटायरमेन्ट हुने साथीहरूको लागि सुविधाको सन्दर्भमा पनि त्यही ढङ्गका कुराहरू हामीले अगाडि बढाएका छौँ। र अर्को विषय चाहिँ महत्त्वपूर्ण विषय छ, विनयावली संशोधन मार्फत चाहिँ विभिन्न किसिमका चेन्जेसहरू आउँदाखेरि विनयावलीमा विभिन्न तहका कर्मचारीहरूलाई मर्काहरू पर्ने गरेको छ र त्यो मर्कालाई सम्बोधन गर्नको लागि फेरि पनि विनयावली संशोधन मार्फत ती व्यवस्थाहरूलाई सरलीकृत गर्नुपर्छ भन्ने ढङ्गले हामीले कुराहरू उठाएका छौँ। र यिनै विषयहरूलाई चाहिँ हामीले अबको 2 वर्षमा तपाईँ क्याटेगोराइज गरेर कुन विषयलाई चाहिँ प्राथमिकता दिने भन्ने ढङ्गले हाम्रा कामहरूलाई, हाम्रा गतिविधिहरूलाई, हाम्रा राजनीतिक पहलहरूलाई, प्रयत्नहरूलाई हामी अगाडि बढाउनेछौँ। यस्तै किसिमका हामीले योजनाहरू चाहिँ हिजो निर्माण गरेका छौँ।
यहाँ चाहिँ यहाँले उठाउनुभएका कुराहरू पक्कै पनि ती कुराहरू पारित हुनेछन्। यहाँकै भनौँ न एउटा जुन 2 वर्षको कार्यकाल छ, त्यो कार्यकालभित्र नै अझ छिटो नै सम्पन्न हुनेछ, हामीलाई पूर्ण विश्वास पनि रहेको छ।
हजुर
र फेरि पनि ढल्क्यौँ, तपाईँ कृषि विकास ब्याङ्ककै एउटा कर्मचारी पनि हुनुहुन्छ, पहिलो कुरा त होइन।
हजुर
कृषि विकास ब्याङ्कले दिने सेवा सुविधाका कुराहरू होइन, र भनौँ न अहिले चाहिँ कतिपय पटक चाहिँ नि प्राइभेट जुन ब्याङ्कहरूमा चाहिँ आकर्षण बढेको छ होइन, ती कुराहरू चाहिँ नि कतिपय पटक चाहिँ नि अब सजिलोको लागि पनि हुनसक्छ होइन।
हजुर
र कृषि विकास ब्याङ्कमा गए पछाडि पाउने सेवा सुविधाका कुराहरू अथवा त्यहाँबाट पाउने अरू केही कुराहरू पनि हुन सक्छन्, यदि त्यस्तो छन् भने यहाँले राखिदिनुहोस् न।
हजुर। सेवा सुविधाहरू भन्नाले अब यो हामीलाई ब्याङ्कले प्रदान गरेका सेवा सुविधाहरू होइन, ब्याङ्कले अब ग्राहकलाई चाहिँ अब कृषि विकास ब्याङ्क एउटा अब सरकारी स्वामित्व भएको ब्याङ्क पनि हो।
हजुर, ग्राहकलाई।
अब स्वाभाविक हिसाबले अब सरकारी ब्याङ्क हुनका नाताले अब धेरै धेरै चाहिँ जनताहरूको विश्वासको केन्द्र पनि हो होइन। लामो समयदेखि चाहिँ अब कृषि विकास ब्याङ्कले विशेष गरी कृषि क्षेत्रमा चाहिँ हाम्रो ठुलो लगानी रहेको छ र लाखौँ लाख ग्राहकहरूलाई चाहिँ हामी कृषि क्षेत्रका ग्राहकहरूलाई, त्यसमा पनि साना ग्राहकहरूलाई चाहिँ हामीले टार्गेट गरेर कामहरू गरिरहेका छौँ होइन। र त्यसो भएको हुनाले गर्दाखेरि अहिले पछिल्लो समयमा विभिन्न प्राइभेट ब्याङ्कहरू स्थापना भएर आएका छन् होइन, तर उहाँहरूले चाहिँ अलिकति नाफामुखी भएर उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूले चाहिँ कसरी बढी नाफा कमाउन सकिन्छ भन्ने ढङ्गले कामहरू गर्नुभएको छ। अब हाम्रो ब्याङ्कले चाहिँ अलिकति सेवामुखी भएर पनि काम गरेको छ। अहिले त
ग्राहकले पनि तपाईँको जस्तो प्राइभेट ब्याङ्कले चाहिँ नाफामुखी भएर काम गरिरहँदा होइन, सजिलो र छिटो र छरितोको पनि त्यसले गर्दाखेरि पनि कतै ग्राहकहरूले चाहिँ नि भनौँ न लिएको निर्णयले पछि पछुताउनु पर्ने त होइन भन्ने कुराहरू पनि छ होइन।
हजुर
त्यो कारणले नै मैले यहाँलाई जोड्न चाहेको। र यहाँले अघि जुन चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ कृषि क्षेत्रलाई नै हेर्छ, जस्तो साना जुन चाहिँ व्यवसाय गर्नेलाई हेर्छ भन्नुभयो नि, कतिपय पटक चाहिँ साना व्यवसायीले चाहिँ केही मात्रामा जग्गा अथवा केही मात्रामा पालन गरेका भनौँ न खसी, बोका, बुङ्गुर, कुखुरा जस्ता कुराहरूलाई देखाएर पैसा लिएको र लिएको पैसा फेरि अन्यत्र लागू गरेको अथवा भनौँ न परियोजना गरेको पनि देखिन्छ।
हजुर
त्यस्तो यहाँले पाउनु भएको छ कि छैन?
यस्तो छ। अब हिजो हजुरकै लाइभ पनि गर्नुभयो कार्यक्रम हाम्रो होइन, त्यहाँ हाम्रो प्रमुख कार्यकारी अधिकृत पनि आउनुभएको थियो, उहाँले त्यहाँ एउटा डाटा पेस गर्नुभयो होइन। त्यो पर्सेन्टेज भनेको चाहिँ एकदमै न्यून छ, त्यो भनेको 1% भन्दा तलै छ होइन। अब त्यो हामीले 100% चाहिँ हामीले गरेको लगानी सही ठाउँमा भएको छ भन्दाखेरि त्यो फेरि गलत हुन जाला होइन। हामीले आफूले गरेको लगानीहरूको सदुपयोगिता भएको छ कि छैन होइन, त्यो सही ठाउँमा लगानी भएको छ कि छैन भनेर त्यो हामीले हेर्ने पनि गर्छौँ, मोनिटरिङ पनि गर्ने गर्छौँ। त्यसो भएको हुँदाखेरि हामीले जुन शीर्षकमा हामीले लगानीहरू गरिरहेका छौँ त्यो शीर्षकमा गयो भने मात्रै तपाईँको देशको समृद्धिमा त्यसले चाहिँ टेवा पुर्याउँछ भन्ने कुरामा हामी सचेत छौँ, ब्याङ्क सचेत छ। त्यस कारणले गर्दाखेरि सही ठाउँमा गएको छ भन्ने कुरा हामीले विश्वास व्यक्त गर्छौँ।
पक्कै पनि, किनभनेदेखि कृषि विकास ब्याङ्कले दिएको जुन एउटा भनौँ न साना उद्योगी किसानीहरूलाई जुन यहाँहरूले दिनुभएको सेवा सुविधा भनौँ, अब त्यसबाट एउटा नाफामूलक भनेर तपाईँहरूले जुन लगानी लगाउनु भएको छ त्यसले धेरै नै राहत मिलेको छ। पहिला र कोभिड पहिला र कोभिड अहिलेमा चाहिँ, कोभिड पछाडि भनौँ न होइन, कोभिड पहिला र कोभिड पछाडि चाहिँ कृषि क्षेत्रले चाहिँ कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरू चाहिँ यहाँहरूसँग डाटा पनि होला होइन, त्यो चाहिँ नि कतिको घट्दो र बढ्दो कस्तो क्रममा छ?
हजुर। होइन, अब कृषि चाहिँ अब तिनवटा क्षेत्रहरू भए हाम्रा नेपालका लागि। अब एउटा कृषि क्षेत्र तपाईँको आर्थिक समृद्धिको लागि, अर्को चाहिँ त्यो पर्यटन र हाइड्रो होइन, यो तिनवटा कुराहरू छन्। अब यसमार्फत चाहिँ हामीले आफ्नो देशको चाहिँ समृद्धिमा टेवा पुर्याउन सकिन्छ भन्ने कुरा छ। अब कृषि क्षेत्रमा अब आश्रित तपाईँको जनसङ्ख्या पनि त्यही ढङ्गको छ। अब पछिल्लो समय चाहिँ अब ट्रेन्ड नै एउटा कस्तो भयो भने कृषिलाई चाहिँ तपाईँको अलिकति व्यवसायमुखी बनाउनुपर्छ भन्ने ढङ्गले हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कृषिलाई व्यवसायमुखी बनाउन सकियो भने सानै सानै ग्राहकहरूले पनि राम्रै किसिमको कमाइ गर्न सक्ने र आफ्नो परिवारलाई चाहिँ, आश्रित परिवारलाई चाहिँ पालन पोषण गर्ने, उसको स्वास्थ्य उपचारका कुराहरू, शिक्षा दीक्षाका कुराहरूमा हामीले हेल्प गर्दै आएको, हामीले चाहिँ सहुलियतपूर्ण कर्जाहरू चाहिँ प्रदान गर्दै आएको विषयहरू अब त्यो सबै जगजाहेर नै छ होइन। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा ट्रेन्ड चाहिँ कस्तो देखियो भन्दाखेरि छिटो चाहिँ आम्दानी कसरी गर्ने भन्ने ढङ्गले मान्छेहरूले सोच्न थाले। अब त्यसो राम्रो मान्छेहरूले एक वर्षसम्म पनि कुर्न नसक्ने किसिमको स्थिति पैदा हुँदै आयो होइन। त्यो चाहिँ अब सोचाइका कारणले हुनसक्छ, यो अब ग्लोबलाइजेसनका कुराहरू होइन, विभिन्न प्रविधिका कुराहरू छन्। हामीले विभिन्न भिडियोहरू हेर्छौँ, विभिन्न चाहिँ डकुमेन्ट्रीहरू हेर्छौँ होइन, तुरुन्तै चाहिँ मान्छेलाई चाहिन्छ नि त, रिजल्ट चाहिन्छ होइन।
रिजल्ट चाहिन्छ।
अब अहिलेको युवावर्ग चाहिँ त्यसतर्फ बढी अलि लालायित पनि छ। अब यो चाहिँ वास्तवमा ठिक होइन भन्ने लाग्छ। अब विश्वका कुनै पनि तपाईँहरूले अहिले हेर्नुभयो भने मुलुकहरूमा आफ्नै देशभित्र चाहिँ सङ्घर्ष गर्ने, त्यहीँभित्र चाहिँ तपाईँका उत्पादनका कामहरूमा लाग्ने होइन, त्यहाँका उद्योग धन्दाहरू त्यहाँभित्र सञ्चालन गर्ने, त्यो ढङ्गले नै देशको विकास हुनसक्छ भन्ने कुरामा त दुई मत कसैको पनि रहेन। अब यो कल्चरको विकास गर्नका निम्ति चाहिँ केही समय लाग्छ होला। अब त्यो भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
यहाँलाई फेरि अर्को एउटा क्वेसन राख्न मन लाग्यो कुरा गर्दै जाँदा जाँदा।
हजुर
यहाँ चाहिँ कर्मचारी नै भएको अनि त्यस पछाडि फेरि ट्रेड युनियनबाट पनि यहाँले नेतृत्व गर्दै हुनुहुन्छ होइन।
हजुर
करारमा आउने जुन कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूले अलिकति बढी मात्रामा पेलिएको होइन, कतिपय पटक भनौँ न हाम्रै छरछिमेकीमा हाम्रै दाजुभाइ दिदीबहिनीहरू को कुराहरू गुनासोहरू सुन्नमा आउँछ, जुन चाहिँ नि 6 महिनाको लागि भनेर राखिन्छ होइन, 3 महिना 6 महिना जति भनौँ न, त्यो बेलामा चाहिँ अलिकति लामो समय कामको भनौँ न सिलसिलाले अलि लामो समय पनि काम गर्नुपर्ने, पारिश्रमिक पनि त्यति धेरै नहुने, सेवा सुविधाको त कुरै नगरौँ छँदै छैन भन्ने यस्ता गुनासाहरू पनि सुनिन्छ।
हजुर हजुर हजुर।
हुन त कृषि विकास ब्याङ्क एउटा सरकारी ब्याङ्क भएर त्यसमा भएको हुनसक्छ, तर कतिपय प्राइभेट ब्याङ्कमा काम गर्नेहरूले त्यस्ता गुनासाहरू राख्न सक्छन्। त्यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब स्वाभाविक हिसाबले अब करारमा आउने कर्मचारीहरूको सेवा सुविधा कम छ, त्यसैका लागि हामी बोलिरहेका छौँ होइन, त्यसैका लागि हामी लडिरहेका छौँ। अब यो चाहिँ कर्मचारी कर्मचारीमा विभेद हुनु हुँदैन भन्ने हाम्रो मुख्य कुरा हो होइन। अब एउटै कर्मचारीले त्यही समय 8 घन्टा नै काम गर्छ, अर्को कर्मचारीले पनि त्यति नै समय काम गर्छ, तर उसले पाउने सेवा सुविधामा चाहिँ अन्तर छ होइन। त्यो अन्तर भएको विषयलाई चाहिँ हामीले ठिक होइन भनेका छौँ र यसमा चाहिँ समानता।
यहाँलाई कुरा काटेँ मैले, यहाँलाई जोड्न मन लागेको अझै अर्को कुरा फेरि पनि यसैमा यहाँको एन्सर आओस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर
र यहाँले जुन एउटा नेतृत्व गर्दै हुनुहुन्छ, यो एउटा भनौँ न हिजो यहाँहरूको जुन उपस्थितिले गर्दा पनि व्यापक रूपमा ठुलो सङ्ख्यामा उपस्थिति थियो होइन, यहाँले नेतृत्व गर्दै हुनुहुन्छ देशभरिका कृषि विकास ब्याङ्कको लागि, त्यसैका कर्मचारीको लागि मात्रै हो, या यहाँले जुन कुराहरू राख्नुभएको छ त्यो सरकार समक्ष पुगेर भनौँ न सबै वित्तीय क्षेत्र, ब्याङ्किङ वित्तीय क्षेत्रकै कर्मचारी को लागि गर्दै हुनुहुन्छ?
हजुर हजुर। यस्तो छ, यसमा चाहिँ अब हामीले गर्ने हरेक कामहरूले तपाईँको सरकारका नीतिहरूलाई सहयोग गरेकै हुन्छ होइन। अहिले अब समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर तपाईँको देश अगाडि बढिरहेको अवस्था छ र त्यसलाई चाहिँ सार्थक बनाउनको निम्ति सबै रूपमा आम रूपमा चाहिँ कर्मचारीहरू लागेका छन् होइन। सेवा तपाईँको सर्भिस जसले दिइरहेका छन् उहाँहरूले त्यो गरिराख्नु भएको छ र हामीले चाहिँ अब आर्थिक उन्नतिको हाम्रो यो पाटोमा त्यो क्षेत्रमा चाहिँ हामीले कामहरू गरेका छौँ। अब हामीले गर्ने साना साना कामहरूले पनि साना साना इँटाहरू थप्ने काम चाहिँ देशको आर्थिक विकासमा पुगेकै हुन्छ। अब त्यसलाई चाहिँ त्यही ढङ्गले बुझ्नुपर्छ भनेर मलाई लाग्छ। र अब हामीले यता हाम्रो व्यवसाय, हाम्रो तपाईँको सेवाको हिसाबले हेर्ने हो भने हामीले जति पनि लोनहरू चाहिँ बाँडिरहेका छौँ उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा, हाइड्रोको क्षेत्रमा, जति पनि विभिन्न क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले जति पनि लोनहरू दिइरहेका छौँ त्यसले चाहिँ आर्थिक उन्नतिको लागि देशलाई टेवा पुर्याएकै छ। र कर्मचारीका कुराहरू गर्दाखेरि कर्मचारीको सेवा सुरक्षाको विषय भन्ने कुरा कुनै पनि व्यक्तिको लागि आफ्नो चाहिँ भविष्यको सुरक्षाको लागि, भविष्यको सुरक्षाको कुरा भनेको त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ती विषयहरूलाई प्राथमिकतामा राखेर हाम्रा चाहिँ कामहरूलाई थप चाहिँ प्रभावकारी बनाउनको निम्ति स्वयं कर्मचारीलाई नै तपाईँको आफू भित्रैबाट चाहिँ एउटा आत्मविश्वास जगाएर ल्याउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र त्यस्ता अस्थायी करार कर्मचारीहरूको सेवा सुरक्षाका लागि चाहिँ हामी लडिरहेका छौँ।
अब यहाँले जुन यी चारवटा कुरा त राख्नुभयो होइन, यहाँको योजनाभित्र रहेको कुरा भयो।
हजुर हजुर
अबको तपाईँको भूमिका भनेको कर्मचारी हुनुहुन्छ, जागिर पनि सँगसँगै खान पर्यो होइन, त्यसको लागि त्यसको हक र अधिकारको लागि पनि लड्नु पर्यो।
हजुर
कस्ता कस्ता कार्यक्रमहरू ल्याउनुहुन्छ होइन, ती पनि हुन सक्छन् होइन, अथवा भनौँ न एउटा सङ्गठित नेपालभरिकै एउटा कर्मचारीलाई सङ्गठित पनि गर्नु छ होइन।
हजुर।
यहाँको देशव्यापी रूपमा गर्न लाग्नुभएको नेतृत्वले अब आउने क्रममा चाहिँ अब आउने दिनहरूमा कस्ता कस्ता एउटा कार्यक्रमहरू हुन्छन् नि त होइन, केही विशेष कुराहरू हुन सक्छन्, त्यो चाहिँ नि यहाँको योजनामा चाहिँ के के छ?
योजनाका कुराहरू अब नीतिगत कुराहरू मैले तपाईँलाई अघि नै भनिसकेँ होइन।
राखिसक्नुभयो।
अब ती नीतिमा भएका कुराहरूलाई चाहिँ अब हामीले चरणबद्ध रूपमा चाहिँ हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउने कुराहरू हुन्छन्।
कसरी?
अब यो बिचमा हामीले थुप्रै बेला सेमिनारहरू, गोष्ठीहरू आयोजना गर्ने होइन, ती कुराहरूलाई कसरी अब त्यसलाई चाहिँ फ्रुटफुल बनाउनुको निम्ति हामीले के कस्ताहरू गतिविधिहरू गर्न सकिन्छ भन्ने कुरा, सेकेन्डरी कुराहरू चाहिँ भोलि हामीले केन्द्रीय समितिको बैठकमा पनि, सचिवालयको बैठकमा पनि निर्णयहरू गर्दै जाने विषयहरू रह्यो। र मूल रूपमा चाहिँ अहिले हामीले हाम्रा नीतिहरूको विषयमा छलफल गर्ने, नीति निर्माण गर्ने र हिजोको बैठकबाट चाहिँ एउटा हाम्रो मार्ग दिशा भनेको चाहिँ यसतर्फ हो। हामीले त्यो टार्गेट पुरा गर्नको निम्ति जस्तै तपाईँलाई उदाहरणकै रूपमा दिनुपर्दाखेरि यो अस्थायी ज्यालदारीकै कुरा गर्नुहुन्छ भने उहाँहरूको सेवा सुरक्षा गर्नको निम्ति हामीले कार्यक्रमहरू बनाउने भन्ने किसिमको एउटा रणनीति हामीले बनायौँ भने त्यसलाई चाहिँ हामीले पुरा गर्नको निम्ति राजनीतिक पहल गर्ने हो कि होइन, दबाबका कार्यक्रमहरू ल्याउने हो कि होइन, यस किसिमका कामहरू चाहिँ हामीले बिचमा पनि छलफल गरेर होइन, अन्य युनियनहरूसँग पनि छलफल गरेर सहकार्य गरेर त्यस ढङ्गले चाहिँ हामी अगाडि बढ्ने हामीले योजना बनाउँछौँ।
यहाँले जुन यहाँको जुन यो कर्मचारी जुन छ नि यो सङ्घ होइन, कर्मचारी सङ्घ, कृषि विकास कर्मचारी सङ्घ छ नि, यसलाई चाहिँ भनौँ न सरकार पक्षले कसरी हेरेको छ होइन, प्रदेशका सरकार पक्ष र केन्द्रीय सरकार पक्षले कसरी हेरेको छ, कतिको सपोर्ट पाउनुभएको महसुस गर्नुभएको छ यो अगाडि पनि होइन, यहाँसँग त अनुभवहरू पनि भए, ती कुराहरू पनि रहन्छन्, त्यो कुराहरू सेयर गरिदिनुहोस् न।
हजुर हजुर। यस्तो छ, अब ट्रेड युनियनका विषयमा चाहिँ अब विभिन्न समयमा विभिन्न राजनीतिक परिवर्तनहरू भयो नेपालमा होइन। 46 सालमा आन्दोलन भयो, 62 63मा परिवर्तनको आन्दोलन भयो, त्यो अधिकार प्राप्तिका लागि ठुलै आन्दोलन भयो होइन। अब यस्ता आन्दोलनहरूमा ट्रेड युनियनहरूको महत्त्वपूर्ण भूमिका रहेको पाउन सकिन्छ हामीले। अब ट्रेड युनियन कर्मीहरू अगाडि लागिसके पछाडि चाहिँ परिवर्तनहरू सहज रूपले हुने गरेका होइन, ब्युरोक्रेसीले सपोर्ट गरिसके पछाडि चाहिँ आन्दोलनहरू सफल हुने गरेको इतिहास हामीले पढ्न पाउँछौँ, त्यो हामीलाई थाहा पनि छ। अब जब जब स्थिरता चाहिँ देशमा कायम हुन थाल्छ, स्थिरता कायम हुन थालिसकेपछि ट्रेड युनियनहरू चाहिँ गलत हुन् कि भन्ने ढङ्गले चाहिँ कुराहरू उठ्न थाल्छ। हामीले अहिले पनि सुन्छौँ कतिपय चाहिँ सदनमै होइन, हामीले नै तपाईँको मतदान गरेर पठाएका मान्छेहरूले पनि, माननीयज्यूहरूले पनि त्यहाँ चाहिँ ट्रेड युनियन अब चाहिँ खारेज गर्नुपर्छ भन्ने ढङ्गले कुराहरू उठाउनुहुन्छ।
अराजकता हुन्छ, यसले चाहिँ नि होइन एकदम कर्मचारीलाई चाहिँ नि उग्र रूपले बनाइदिन्छ भन्ने एउटा आरोप त छँदैछ।
अब यो त्यो किसिमको चाहिँ कुराहरू उठ्ने गरेको छ। अब यो वास्तवमा चाहिँ नि ट्रेड युनियनलाई व्यवस्थित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। ट्रेड युनियनलाई व्यवस्थित गर्ने, त्यहाँका आचरणहरू सुधार गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यस्ता किसिमका अराजकताहरूलाई चाहिँ न्यूनीकरण गर्ने कुरा चाहिँ प्राथमिकतामा पर्नुपर्ने। तर ट्रेड युनियनै खारेज गर्ने ढङ्गले कतिपय विषयहरू उठ्ने गर्छन्, कतिपय चाहिँ फैसलाहरू पनि आउने गरेको हामीले देखेका छौँ होइन। अहिले पछिल्लो समय तपाईँलाई मैले भन्नुपर्दाखेरि एउटा यस वित्तीय क्षेत्रकै स्वावलम्बन विकास ब्याङ्कको सन्दर्भमा एउटा फैसला आएको छ र त्यहाँ चाहिँ फुल बेन्चले गरेको फैसला छ। त्यहाँ चाहिँ वित्तीय क्षेत्रका कर्मचारीहरूप्रति चाहिँ श्रम ऐन आकर्षित हुँदैन भन्ने किसिमको एउटा फैसला आएको छ। त्यसको विषयमा पनि मैले यहाँ प्रश्न पार्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यहाँ चाहिँ जति पनि श्रीमानहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो, न्यायाधीशहरू सहभागी हुनुहुन्थ्यो, त्यसमध्ये एकजना न्यायाधीशले चाहिँ नि त्यसमा विमति राख्नु भएको छ र त्यो विमति चाहिँ प्रति चाहिँ अहिले हाम्रो सहमति रहेको छ अहिले तत्काललाई चाहिँ। तर पनि अदालतबाट फैसला आइसके पछाडि त्यसलाई कुन ढङ्गले अब सरकारले चाहिँ व्यवस्थित गर्छ भन्ने कुरा पनि प्राथमिकताको हामीले हेरिरहेको विषय पनि छ र हाम्रो पहल गर्नुपर्ने विषय त्यो रहेको छ। र यो विषयमा अब त्यो एउटा प्राविधिक विषय हो भन्छौँ हामी चाहिँ, किन भन्दाखेरि त्यहाँ एउटा कुनै पनि एउटा संस्थाको एउटा आचरण सम्बन्धी कुरालाई लिएर आएर चाहिँ गरेको फैसला छ र त्यो फैसलाले चाहिँ अब त्यो संस्थामा श्रम ऐन आकर्षित हुँदैन भन्ने किसिमको उहाँहरूले फैसला दिनुभएको छ र यसले चाहिँ समग्र चाहिँ ट्रेड युनियन कर्मीहरूलाई चाहिँ वित्तीय क्षेत्रका ट्रेड युनियन कर्मीहरूलाई अलिकति सशङ्कित पनि बनाएको छ। र यो विषय चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्दाखेरि कुनै पनि संस्थामा दुईवटा ऐनहरू चाहिँ आकर्षित हुँदैन भनेर अरू देशहरूको उदाहरण पनि त्यो फैसलामा दिएको देखिन्छ होइन। त्यसो हुँदाखेरि अहिले अब वित्तीय क्षेत्रहरू सञ्चालन हुने ऐन छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन छ, त्यो ऐनमा चाहिँ श्रमिकका अधिकारहरूलाई चाहिँ समावेश गरिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अहिले मान्यता रहेको छ। र त्यो मान्यतामा अहिले सबै ट्रेड युनियन कर्मीहरू, यो हामीसँग हाम्रा विचारसँग आबद्ध मात्रै होइनन्, अरू विचारमा रहेका ट्रेड युनियन कर्मीहरू पनि अब सम्बन्धित संस्था जुन ऐनबाट चल्छ त्यही ऐनमा चाहिँ नि त्यसैका संस्थाका विनयावलीहरूमा चाहिँ ट्रेड युनियन अधिकारलाई पनि समाविष्ट गर्नुपर्छ। त्यसलाई अझै परिष्कृत ढङ्गले त्यहाँ अझै चाहिँ थप गरेर त्यसलाई अलिक फराकिलो दायरा बनाएर त्यसका अधिकारहरूलाई त्यहाँ राख्नुपर्छ भन्ने कुरामा चाहिँ अब सबै ट्रेड युनियन कर्मीहरू अहिले चाहिँ एकमत भएको जस्तो अवस्था छ।
पक्कै पनि यदि ट्रेड युनियन नहुने हो भने कर्मचारी अथवा भनौँ न कुनै पनि प्राइभेट सेक्टरमै काम गर्ने कर्मचारीहरूले पनि आफ्ना कुराहरू राख्ने ठाउँ पाउँदैनन् होइन।
हजुर
पक्कै पनि आफ्ना अधिकार सुनिश्चित गर्नको लागि पनि ट्रेड युनियन चाहिन्छ होइन। र ट्रेड युनियनले गर्ने क्रियाकलापहरू पुराना धारका क्रियाकलापहरू अहिले आएर गलत हुन सक्छन्, तर त्यसलाई नयाँ धारबाट भनौँ न अलिकति पहिला चाहिने जुलुसमा चाहिने जुलुसै गरेर आवाजै उठाएर ढोलै पिटेर जुलुस गरिन्थ्यो भने अहिले शान्तिपूर्ण वातावरणबाट पनि जुलुस गर्न सकिन्छ होइन।
हजुर हजुर
पक्कै पनि एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाइयो होइन, धेरै कुराकानी गऱ्यौँ र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर हजुर।
र यहाँ नयाँ नेतृत्वमा आउनुभएको छ, हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई शुभकामना अनि बधाई पनि छ होइन। हामी अन्तमा छौँ र यहाँले केही भन्न छुटेका छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। अब यो तपाईँहरूको यो फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हिजैदेखि हजुरहरू हामीसँग साथसाथमै हुनुहुन्छ होइन। हाम्रो कार्यक्रमलाई चाहिँ लाइभ गरिदिनु भएको छ, त्यसको लागि चाहिँ अब एउटा आयोजकको हिसाबले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्न चाहेको विषय चाहिँ अब कृषि विकास ब्याङ्कभित्र चाहिँ हामीले गर्ने हो, आफ्नै क्षेत्रमा गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यहाँभित्र कसरी राम्रो गर्न सकिन्छ भनेर हामीले सोचिरहेका छौँ। हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि सकारात्मक सोच राखेर हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ। अब ट्रेड युनियनप्रति लागेको जति पनि ब्लेमहरू छन् ती ब्लेमहरूलाई चाहिँ क्रमशः हटाउँदै जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यस कारणले गर्दाखेरि कृषि विकास ब्याङ्कभित्रका आम युवा साथीहरू जति पनि प्रवेश गर्दै हुनुहुन्छ, जति पनि पुराना चाहिँ त्यहाँ साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूको एउटा आशाको केन्द्रको रूपमा, धरोहरको रूपमा त्यहाँ हामी रहेका छौँ। हामीले उहाँहरूको आवाजहरू बोलेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा हामीले राम्रो गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यति नै कुरा राख्न चाहन्छु।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीले पायौँ। विशेष गरी हामीले खोजेका व्यक्तित्व तपाईँ जस्तै हो, एउटा नेतृत्वमा बसेर आफ्नै समाज, आफ्नै ठाउँ, आफ्नै देशलाई बनाउने हो। यहाँले पक्कै पनि एउटा भूमिका खेल्नु भएको छ। यहाँसँग थुप्रै युवा पुस्ताहरू जोडिनु भएको छ होइन। ती युवा पुस्तालाई एकदमै राइट बाटोमा लगेर भनौँ न उहाँहरूका हक अधिकारमा यहाँ लड्दै लड्दै यहाँको भविष्य एकदमै सुनिश्चित रहोस्, सफल रहोस् भन्ने फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कृषि विकास ब्याङ्कका कर्मचारी हुनुहुन्थ्यो छगेन्द्र आचार्य हुनुहुन्थ्यो भनेदेखि कृषि विकास ब्याङ्कका कर्मचारी, कृषि विकास ब्याङ्क कर्मचारी सङ्घ नेपालको 10औं केन्द्रीय परिषद बैठकबाट नयाँ नेतृत्वमा आउनुभएको अध्यक्ष छगेन्द्र आचार्यसँग हामी कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि यहाँले हाम्रो यति बेला टेलिभिजन सँगसँगै फेसबुकबाट लाइभ गइराखेको छ, तपाईँले हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँले फुर्सदको समय निकालेर युट्युबबाट हेरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँसँग पनि थुप्रै गुम्सिएका कुराकानी हुन सक्छन्, ती कुराकानीहरू राख्नुहोला भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सङ्गमलाई धेरै धेरै धन्यवाद दिँदै म रोजि श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।